साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज पनि म फेरि तपाईहरु सामु सेयर मार्केटसँगै सम्बन्धित रहेर अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी तपाईहरु सामु सेयर मार्केट घट्दै घट्दै गएर न्यूनतम बिन्दुको पेरिफेरी पुग्दाखेरि हेर्नुहोस् है, हैन, के के सङ्केत आउँछ त, हामीले कसरी चाहिँ थाहा पाउँछौँ त सेयर मार्केटको एकदम चाहिँ तल बेस लेभलमा आइपुगेको छ भन्ने कुरा चाहिँ छलफल गर्नेछौँ। यो चाहिँ विशेष गरी हामीले जुन टेक्निकल एनालाइसिस भन्दा पनि जुन त्योभन्दा बाहिरको पाटोबाट हामी आज यो विषयमा छलफल गर्नेछौँ। के के सङ्केत हामी देख्छौँ त बाहिरतिर, है त। त्यसो हुँदा तपाईँ यो कुरा जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँगसँग नै रहनुपर्ने हुन्छ। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो, सेयर मार्केटको न्यूनतम बिन्दु कसरी थाहा पाउने। साथीहरू, सेयर मार्केट जहिले पनि के हुन्छ त भने एउटै गतिमा माथि बढेको बढे अथवा घटेको घटे हुँदैन। एउटा निश्चित लेभलमा पुगेपछि मार्केट घट्छ र एउटा निश्चित लेभलमा पुगेपछि मार्केट बढ्छ। हेर्नुहोस् है, अनि के हुन्छ त भने मार्केट बढ्दा बढ्दा बढ्दै एउटा लेभलमा पुगिसकेपछि अनि राज्यले पनि त्यही खालको नीति ल्याउँछ जसले मार्केटलाई च्याप्दै च्याप्दै ल्याउँछ कि सेयर बजारलाई च्याप्दै च्याप्दै ल्याउँछ। जुन योभन्दा अघिल्लो बुलमा सेयर लगभग लगभग तपाईँ चाहिँ 3200 को रेन्जमा पुग्दाखेरि राज्यले एउटा नीति नै बनाएर सेयर मार्केटलाई च्याप्ने नीति ल्यायो। त्यसपछि के भयो, मार्केट डाउन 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 झर्दै गयो। हेर्नुहोस्, मार्केट कहाँ आइपुग्यो तपाईँ हामीले देखेकै छौँ। भनेपछि अनि मार्केट घट्दै घटेर पनि जब एकदम चाहिँ लेभलमा आउँछ, तल आउँछ, त्यसपछि फेरि राज्यले चाहिँ होइन त्यही खालको नीति ल्याउन खोजिरहेको हुन्छ सेयर मार्केटलाई अप गर्नको निम्ति। हेर्नुहोस् है, होइन, त्यसो भएको भएर के छ त भने सेयर मार्केटमा हामीले त्यो न्यूनतम बिन्दु चाहिँ कसरी थाहा पाउँछौँ त बजारको चहल पहल बुझ्दाखेरि भने नम्बर एकमा जब सेयर मार्केट घट्दै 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 एउटा बेस लेभलमा तल आउँछ, हेर्नुहोस् है, त्यसपछि के हुन्छ त भनेपछि तपाईँ चाहिँ ठुला ठुला लगानीकर्ताहरूले सेयर चाहिँ बैङ्कमा राखेर उनीहरूले लोन लिएको हुन्छ। हेर्नुहोस् है, लोन लिएको हुन्छ। अनि हामी न्युजतिर के सुन्न थाल्छौँ त भने त्यो चाहिँ जुन ठुला ठुला लगानीकर्ताहरूले सेयर राखेर जुन लोन लिएको हुन्छ भनेपछि त्यो सेयर चाहिँ लिलामी निकाल्न थाल्छन् बैङ्कले। हो, जब बैङ्कले सेयर लिलामी निकाल्न थाल्छ नि, अब तपाईँ बुझ्नुहोस् सेयर मार्केट एकदम बेस लेभलमा आइसकेको रहेछ। अब यो बेस लेभलमा धेरै समय रहँदैन, अब चाँडै बढ्नेवाला छ। एक नम्बर। अनि अर्को नम्बर, जब सेयर एकदमै बेस लेभलमा आउँछ, एकदमै तल चाहिँ निरन्तर घटेर एउटा लेभलमा आइसकेको हुन्छ, त्यसपछि तपाईँले चाहिँ छिटफुट ठुलो ठुलो घटनाहरू, लगानीकर्ताहरूको चाहिँ ठुल्ठुलो घटनाहरू भएको तपाईँ सुन्न थाल्नुहुन्छ, ठुल्ठुलो घटनाहरू भएको तपाईँले थाहा पाउन थाल्नुहुन्छ। अनि त्यो ठुल्ठुलो घटनाहरू कतिखेर हुन्छ तपाईँ जब चाहिँ सेयर मार्केट एकदम बेस लेभलमा आउँछ, एकदम तल आउँछ, त्यसपछि तपाईँले चाहिँ त्यो सूचना थाहा पाइसकेपछि ओ अब मार्केट धेरै लामो समयसम्म यो एरियामा रहँदैन। हेर्नुहोस् है, त्यो के हो सङ्केत हो भनेपछि मार्केट निकै तल आएको सङ्केत हो यो, यसरी थाहा पाउनुहोस्। भने अर्को चाहिँ लगानीकर्ताहरू हुन्छन् नि, तिनीहरूको सक्रियता हुन्छ। मार्केट चाहिँ एकदम घटेर निरन्तर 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 घटेर तल आइरहेको हुन्छ। अनि लगानीकर्ताहरू चाहिँ के गर्छन् भनेपछि सङ्गठित रूपमा उनीहरूले तपाईँ चाहिँ विभिन्न किसिमका आन्दोलनहरू, विभिन्न किसिमका आवाजहरू, विभिन्न किसिमका खबरदारीहरू गर्न थाल्छन्। यो चाहिँ मार्केट निकै तल आइसकेपछि गर्न थाल्छन् क्या। हेर्नुहोस्, थेग्नै सकिरहेको हुँदैन, खप्नै सकिरहेको हुँदैन। त्यसो हुँदा लगानीकर्ताहरूले के गर्छन् भने तपाईँ चाहिँ सङ्गठित रूपमा हेर्नुहोस् है, लगानीकर्ताहरू जम्मा भएर अनि उनीहरूले के गर्छन् भनेपछि खबरदारी गर्न थाल्छन्, सरकारलाई दबाब दिन थाल्छन्। हेर्नुहोस् होइन, हो, जब लगानीकर्ताहरू सङ्गठित भएर तपाईँको चाहिँ यो खालको आन्दोलन गर्न थाल्छन्, खबरदारी सभाहरू गर्न थाल्छन्, सरकारलाई दबाब दिन थाल्छन् नि, अब बुझ्नुहोस् सेयर मार्केट कहाँ आएको रहेछ, निकै तल निकै तल बेसमा आइसकेको रहेछ। अब मार्केट चाँडै नै रिभर्स हुनेवाला छ, चाँडै नै बढ्नेवाला छ भनेर यसरी बुझ्नुहोस्। अनि अर्को चाहिँ सेयर मार्केटसँग सम्बन्धित रहेर सरकार नै आत्तालिएको अवस्था क्या। हेर्नुहोस्, राज्य नै तपाईँ चाहिँ आत्तालिएको अवस्था, किनकि सेयर मार्केटमा चाहिँ के हुन्छ भने राज्यको अर्थ त्यहाँ रिफ्लेक्ट हुन्छ।
सेयर मार्केटको कुनै पनि देशको आर्थिक अवस्था कस्तो छ, कुनै पनि देशको अर्थको चाहिँ स्थिति के छ भन्ने कुरा चाहिँ सेयर मार्केटले त्यसो तपाईँ चाहिँ प्रतिबिम्बित गरिरहेको हुन्छ। त्यसो हुँदा सेयर मार्केट निकै तल आइसकेपछि सरकार आफै आत्तालिन्छ र विभिन्न किसिमको नीति नियमहरू बनाउन थाल्छन्। हेर्नुहोस् भने अब जब सरकारले चाहिँ विभिन्न किसिमका नीति नियमहरू बनाएर बजारप्रति चासो लिन थाल्छ नि, बजारप्रति चासो देखाउन थाल्छ नि, त्यसपछि सम्झिनुहोस् यो चाहिँ तपाईँको चाहिँ अब बजार बढ्नेवाला छ, यो बजार निकै तल आइसकेको रहेछ। अब चाहिँ चाँडै चाहिँ के हुन्छ भनेपछि बजार रिकभरी हुनेवाला छ, बजार चाहिँ बाउन्स ब्याक हुनेवाला छ। हेर्नुहोस् है, यो लेभल चाहिँ के रहेछ त भनेपछि निकै तल आएको लेभल रहेछ, बजार चाहिँ निकै तल घटेको रहेछ भनेर तपाईँले थाहा पाउनुपर्ने हुन्छ, तपाईँले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् भने अर्को चाहिँ जब हेर्नुहोस् है, जहिले पनि के हुन्छ त भनेपछि बैङ्कमा जुन तपाईँको चाहिँ ब्याजहरू हुन्छन् होइन, बैङ्कले जुन ब्याज लगाउँछ नि, हो बैङ्कमा लगाउने ब्याज र सेयर मार्केटसँग चाहिँ डाइरेक्ट कनेक्सन हुन्छ, डाइरेक्ट नै। हेर्नुहोस् है, अनि जब सेयर मार्केट एकदम बेस रेटमा आउँछ, एकदम तल आउँछ, त्यसपछि के गरिदिन्छ त्यसो भए भनेपछि बैङ्कहरूले त तपाईँको चाहिँ ब्याज कटौती गर्न थाल्छन्। हेर्नुहोस्, बैङ्कहरूले जब ब्याज कटौती गर्न थाल्छन्, जब ब्याज घटाउन थाल्छन्, तपाईँ बुझ्नुहोस् कि अब सेयर मार्केट एकदम तल आइसकेको छ, अब चाँडै बढ्नेवाला छ। किन त्यसो त त्यसो भए भनेपछि जब बैङ्कले ब्याज कटाएर एकदम थोरै ब्याज दिन थाल्छन् नि, अनि लगानीकर्ताले के गरिदिन्छ भनेपछि त्यहाँबाट तपाईँले चाहिँ पैसा निकालेर सेयर मार्केटमा लगाउँछ। बैङ्कमा थोरै ब्याजमा लगानीकर्ताहरूले पैसा जम्मा गरेर राख्दैनन्। उनीहरूले के गर्छन् भनेपछि त्यहाँबाट चाहिँ ब्याज कटौती हुन थालिसकेपछि त्यहाँबाट पैसा निकाल्छन् र सेयर मार्केटमा लगाउँछन्। अनि सेयर मार्केटमा जब डिमान्ड बढ्न थाल्छ नि, जब सेयर मार्केटमा पैसाको फ्लो बढ्छ नि, त्यसपछि के हुन्छ भनेपछि डिमान्ड बढ्छ, माग बढ्छ। अनि माग बढेपछि के हुन्छ भनेपछि मार्केट बढ्न थाल्छ। त्यसो हुँदा तपाईँले अर्को सङ्केत के रहेछ त्यसो भए भनेपछि सेयर मार्केट एकदम बेस रेटमा आएको, एकदम तल आएको कसरी थाहा पाउने त भने जब कुनै पनि बैङ्कहरूले, नेपालका विभिन्न किसिमको बैङ्कहरू हुन्छन्, विभिन्न बैङ्क हुन्छन्, ती बैङ्कहरूले जब ब्याजमा कटौती गर्न थाल्छन् नि, जब ब्याज घटाउन थाल्छन् नि, हेर्नुहोस् जुन डिपोजिटकर्ताहरू हुन्छन्, जुन बचतकर्ताहरू हुन्छन्, तिनीहरूको पैसामा ब्याज घटाउन थाल्छन् नि, त्यसपछि सम्झिनुहोस् कि अब बजार बढ्नेवाला छ। किन त्यसो भने जब मैले अघि नै भनेको छु, जब बैङ्कले ब्याज घटाउन थाल्छ, जब बैङ्कले ब्याज घटिदिन्छ, लगानीकर्ताले पैसा निकालेर कहाँ ल्याउँछ भने सेयर मार्केटमा ल्याउँछ। त्यस भएर बैङ्कले ब्याज कटौती गर्न थाल्यो भने पनि तपाईँ सम्झिनुहोस् बजार निकै तल रहेछ भन्ने कुरा। अनि अर्को के छ त भने व्यापारीको चिन्ता। त्यो चाहिँ किन त भने जब जब हेर्नुहोस् है, जब जब बजारमा तपाईँको चाहिँ ब्याज एकदम चर्को हुन्छ नि, जब जब बैङ्कले चाहिँ होइन एकदम चाहिँ चर्को ब्याज दिन थाल्छ, महँगो ब्याज दिन थाल्छ, त्यो के हुन्छ भने त्यो चाहिँ सेयर मार्केट अब घट्न थाल्छ। बैङ्कले ब्याज बढी दिन थालेपछि अनि सेयर मार्केटमा जो लगानी गरेका लगानीकर्ताहरू हुन्छन् उनीहरूले के गर्छन् भनेपछि सेयर मार्केटबाट निस्केर सेयर मार्केटबाट चाहिँ पैसा झिकेर उनीहरूले कहाँ हाल्छन् भनेपछि बैङ्कमा हाल्छन्। हेर्नुहोस् है, जसरी पनि पैसै कमाउने हो, बैङ्कबाट ब्याज लिँदा पनि पैसै कमाउने हो भने यता सेयर मार्केटमा लगानी गरेर पनि पैसै कमाउने हो नि हो। त्यसो हुँदा जब जब चाहिँ तपाईँ चाहिँ चर्को ब्याज हुन्छन्, जब जब तपाईँ चाहिँ ब्याज एकदम हाई दिन थाल्छन्, तपाईँ सम्झिनुहोस् अब के हुन्छ भनेपछि बजार द्रुत गतिमा घट्न थाल्नेछ। हेर्नुहोस्, यसरी यो चाहिँ के हुन्छ भनेपछि बजार र बैङ्कले दिने ब्याज चाहिँ एकदमै डाइरेक्ट नै लिङ्क हुन्छ क्या, एकदमै नजिक हुन्छ। तपाईँले यसरी थाहा पाउनुहुनेछ। भने अर्को चाहिँ के छ त भने निराशाजनक न्युजहरू, एकदम चाहिँ हतोत्साहित बनाउने समाचारहरू। अनि प्रत्येक दिन न्युजमा के आइरहेको छ भने सेयर घटिरहेको छ, प्रत्येक दिन के भन्छ भने सेयर चाहिँ गिरावट आइरहेको छ, यस्तो तपाईँ चाहिँ न्युजहरू आइरहेको हुन्छ क्या रेगुलर प्रत्येक दिन। हेर्नुहोस्, बजार त के हुन्छ भने तपाईँ चाहिँ उतार चढाव हुने हो नि त, बढ्ने घट्ने बढ्ने घट्ने हुने हो नि त, रेगुलर घटेको घटे घटेको घटे त हुँदैन।
अनि कतिखेर त्यस्तो हुन्छ त भनेपछि जब एकदम चाहिँ बजार एकदम बेस रेटमा जान्छ, एकदमै तल जान्छ नि, हो त्यतिखेर चाहिँ के हुन्छ, बजार निरन्तर घटेको घटै समाचारहरू आउँछन्। आज नि घटेकै छ, भोलि नि घटेको छ, पर्सि नि घटेकै छ। भनेपछि यसरी जब निरन्तर घटेको समाचारहरू आउन थाल्छन् नि, त्यसपछि के हुन्छ त भने त्यसपछि चाहिँ त्यो न्यूनतम बिन्दु हो, अब बजार चाँडै नै रिभर्स हुनेवाला छ, फर्किनेवाला छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जब बजारमा सेयर चाहिँ एकदमै तल आइरहेको हुन्छ, एकदमै तल आइपुगेको हुन्छ, त्यसपछि के हुन्छ त भने सेयर बजारको बारेमा मान्छेहरू समाचार सुन्नै तयार छैनन् क्या। सेयर बजार भने के ओ नसुन्नुहोस् नसुन्नुहोस् भन्न थालिहाल्छन्, सुन्नै तयार हुँदैनन्। हेर्नुहोस्, अनि जताततै सुनसान हुन्छ, रेस्टुरेन्टहरू होटेलहरू पुरै सुनसान हुन्छ, उनीहरू ग्राहक पर्खिरहेका हुन्छन्, ग्राहक नै हुँदैनन्। अनि ब्रोकर अफिसहरू सुनसान हुन्छ, कति ब्रोकर अफिसहरू त बन्द गर्नुपर्ने स्थिति हुन्छन् सुनसान भएर। भनेपछि यो अवस्था भनेको चाहिँ के हो त भनेपछि यो अवस्था भनेको सेयर मार्केटको एकदम तल आयो हैन, निकै नै तल आएको अवस्था हो भनेर हामीले बुझ्नुपर्छ। भने अर्को चाहिँ के हो त भने अर्को चाहिँ तपाईँको चाहिँ ब्लू चिप कम्पनीहरू पनि एकदम तल झर्नु। हेर्नुहोस् है, नभए तपाईँले ब्लू चिप कम्पनीहरू राम्रो राम्रो कम्पनीहरू निकै तल निकै सस्तोमा तपाईँले किन्नै पाउनुहुन्न। जब तपाईँले ती ब्लू चिप कम्पनीको सेयरहरू हेर्नुहोस् है, राम्रो राम्रो कम्पनीको सेयरहरू एकदम सस्तो मूल्यमा पाउनुहुन्छ नि, हो त्यतिखेर चाहिँ के हो भनेपछि त्यतिखेर चाहिँ बजार एकदमै न्यून बिन्दुमा एकदमै तल आएको अवस्था हो। तपाईँले यसरी पनि बजार चाहिँ निकै तल आएको रहेछ भनेर तपाईँले थाहा पाउनु हुनेछ। साथीहरू, मैले आज बजार चाहिँ एकदम तल आएको अवस्थालाई कसरी थाहा पाउन सक्छौँ हामी चाहिँ बाहिर यसो तपाईँ चाहिँ हामी थाहा हेर्छौँ नि त होइन, चार्टभन्दा बाहेक हो यो होइन, चार्टले पनि तल आएको भन्ने कुरो त हामीले चाहिँ कति धेरै पटक छलफल गरिसकेका छौँ, यो विषयमा धेरैवटा भिडियो मैले अपलोड गरिसकेको छु। भने आज चाहिँ चार्टभन्दा बाहिर रहेर बजारको जुन माहौल, बजारको जुन चहल पहल, चिया पसलको, रेस्टुरेन्टको अथवा तपाईँ ब्रोकरकोमा न्युजहरू होइन, यिनीहरूको आधारमा चाहिँ हामी कसरी चाहिँ थाहा पाउन सक्दो रहेछौँ त सेयर मार्केट एकदमै तल आएको, एकदमै घटेको अवस्था हो भनेर भन्ने कुरा प्रस्तुत गरेँ। साथीहरू, आजको यस भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। तपाईँलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ तल कमेन्ट गर्न नभुल्नुहोला। भने म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँको चाहना अनुसार, तपाईँको रुचि अनुसार भिडियोहरू बनाउन सकौँ र हाम्रो यो यात्रालाई निकै लामो समयसम्म सँगसँगै यात्रा गर्न सकौँ। भने हाम्रो यस भिडियोलाई तपाईँले देशभित्र देश बाहिर कुन ठाउँबाट सुन्दै हुनुहुन्छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँले गर्नुभएको मायाप्रति आभार प्रकट गर्न सकौँ। भने साथीहरू, आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरू सामुबाट फेरि पनि यस्तै यस्तै अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।